अच्छा नवराज दाजु, तपाईँहरू यहाँनिर आज तपाईँले आफ्नो जन्मदिन मनाउँदै सानो सभा पनि गर्नुभयो है, र अब मङ्गलबारदेखि चाहिँ खोल्ने भन्नुभयो। अनि यो पहिला पनि तपाईँले यस्तो ट्राई त बारम्बार गरेको हो, प्रशासनिक अडचन आयो, यसपालि पनि त्यस्तै त हुँदैन?
ट्राई होइन, मैले ट्राई भनेको त अब यो 18 फुटको जङ्गल हुँदा हामी सबैजना मिलेर ट्राई गरेर 5 साल चलेको। यसमा ट्राई गर्ने, उ गर्ने, खोल्ने भन्ने कुरा त्यो होइन। अघि पनि हामीले सभामा भन्यौँ कि हामीले मेन्टेनेन्स गरेर राखिदिने कमान मेन्टेनेन्स गऱ्यौँ भने चाहिँ यहाँको मान्छेको मेन्टेनेन्स हुँदाखेरि चाहिँ यहाँको मान्छेको रोजगार चलिरहेको थियो। 5 वर्ष त्यसरी मेन्टेनेन्स गरेर मालिक पर्ख्यौँ हामीले। अब आउँछ मालिकहरू, हेर्छ फ्याक्ट्रीको हालत हेर्छ र कमानको हालतहरू हेर्छ, फेरि फर्केर जान्छ। हामी कोसिसमा छौँ अहिलेदेखि होइन, हामी जति बेलादेखि हामीले यहाँ काट्नु स्टार्ट गऱ्यौँ तबदेखि नै हामीले मालिक आएर यहाँको मानिसहरूको जो हाम्रो दिदीभाइ दाजुबहिनीहरू जोहरू हुनुहुन्छ उहाँहरू त्यो श्रमिकहरूको केही लिन पाउन पाओस् भनेर चाहिँ हामी एउटा नेतृत्व गर्ने मान्छेहरू भएकोले गर्दा र हाम्रो कर्म नै सिद्धान्त हो भन्ने हाम्रो छ नि त कुरा।
अनि मङ्गलबारदेखि साफसफाइ गरेर फेरि पत्ती चाहिँ टिप्छै टिप्दैन तपाईँहरूले?
एउटा हाम्रो अब पत्ती त्यो आएपछि टिप्नु पऱ्यो नि त, पत्ती टिपेर त मानिसको रोजगार दिनु पऱ्यो नि त। त्यसमा त हामीलाई कुनै सरकारी अडचन कुनै पनि छैन। किन छैन भने चाहिँ हामीले भोकोको अब जो छ अब भोको श्रमिकहरूको चाहिँ पेट भर्दैछौँ भने त्यसमा त हाम्रो यो कुनै अन्याय हुने कुरै छैन।
उताबाट
हामीले त अन्याय कसैलाई गरेको छैनौँ र हामीले सरकारलाई पनि बिन्ती गरिरहेछौँ। हामीले जिटिए सरकार, राज्य सरकारलाई पनि बिन्ती गरेको मुताबिक नै यो 5 वर्ष राम्ररी चलेको थियो, यसमा कुनै अडचन थिएन। तर आफूले नै हामीलाई चाहिँ भएन यो भनेर विरोध गर्नु थालेकोले गर्दा मात्र अलिकति डिस्टर्ब भएको, अरू केही पनि होइन।
अब यहाँनिर चाहिँ अब यस्तो थुप्रैजना तपाईँहरू हुनुहुन्छ, अलग अलग मान्छेको अलग अलग सेक्सनहरू छ है। यो चाहिँ सबैले आफ्नो आफ्नो सेक्सन जान्छ कि एकै जग्गा तपाईँहरू सबै जम्मा भएर गर्छ?
होइन, आफ्नो आफ्नो सबै जहाँ जहाँ बेसी जङ्गल छ त्यो पहिला सफा गर्छौँ हामी।
मतलब सबैजना एकजुट भएर गर्नु, अलग अलग गर्दैन?
जहाँ बेसी जङ्गलहरू छ, जहाँ उयो छ, अहिले चितुवाले मान्छेको घरबाट लगिदिँदैछ, जो चाहिँ अब बिचरा अनसनतिर पनि समर्थन गरेर उहाँ जाने मान्छेहरू घरबाट पनि लगिदिँदैछ। त्यो उसले छुट्याएको छैन त्यो अब चितुवाले अब जसलाई भेट्यो उसलाई उठाइदिँदैछ। अब हामीले पनि कसैलाई नछुटाइकन नै गर्ने हाम्रो प्लान छ। उहाँहरू पनि जो साथीभाइहरू जो उहाँहरू बस्नुभएको छ उहाँहरूलाई खराब भन्नु केही पनि छैन हाम्रो। उहाँहरू पनि आउन्, आएर मिलेर बगानलाई मजाले स्याहारौँ। त कोही मालिक आउँछ भने त सफा भएको बगान त लिनु छिटो चाहन्छ नि त। र हामी त्यो चाहिँ गर्न चाहन्छौँ। र उहाँ
अच्छा, उनीहरू पनि छुरी सिक्कलहरू लिएर फाँड्नु आयो भने र
होइन, स्वागत छ त, आउनु आउनु न, स्वागत गरिरहेको छु त, आउनुहोस्, मिलेर गरौँ सँगै। हामीले त मैले त झन् पहिला बार बार भनेको उहाँहरू लु हामीसँग नमिल्ने हुँदाखेरि लु म एउटा सेक्सन दिन्छु, तपाईँहरू एउटा गरेर उ गर्नुहोस्, तपाईँहरू पनि एउटा मिहिनेत गरेर खानुहोस् भनेर दिएको मैले।
तपाईँहरूले प्रशासनमा चाहिँ अनुमति लिनुभयो कि भएन?
अब सुन्नुहोस्, यो चाहिँ कतिवटा सब जुडिसियल म्याटर छ, यो कतिवटा कुरा चाहिँ हामीले भोलि यसको पत्रचारहरू पहिला पनि गरेको छौँ र भोलिदेखि फेरि हामी कतिवटा जुन चाहिँ गर्नुपर्ने कामहरू हाम्रो टेलिफोनिक हाम्रो बातचित भएको छ, तर कतिवटा चाहिँ हामी इन रिटर्नमा पनि केही दिन्छौँ हामी।
अच्छा अच्छा, जसरी गरे पनि मङ्गलबारदेखि चाहिँ तपाईँहरूको सबैको एकमत भइसकिसक्यो।
मङ्गलबारदेखि मान्छे साफसफाइ हुन्छ पाइने। एकमत छ हाम्रो, सबको एकमत छ। यहाँको श्रमिकहरू हामी सब एक छौँ।
अच्छा,
जति पनि श्रमिकहरू छ हाम्रो जसले पहिला यहाँ ग्रुपमा जुन इन्भेस्टहरू गर्नुभयो उहाँहरू पनि सबै एकमत भएर नै यो सल्लाह भएको हो।
लगभग मङ्गलबार कति जस्तो श्रमिकहरू तपाईँहरू मतलब मिलाएर कति जस्तो चाहिँ मान्छे चाहिँ भेला हुन सक्ला?
अब अहिले हेर्नुहोस् कति मान्छेलाई अब अहिले दुःखको कुरा के छ भने यहाँ 5 महिना बन्द हुँदाखेरि कोही कसै कोही बम्बईतिर गएको छ अहिले, कोही दिल्लीतिर गएको छ, कोही अब खरसाङतिर बिचरा अर्का घरमा भाँडा मोल्ने काम गरिरहेका छन्, पोछा गर्ने काम गरिरहेका छन्। यहाँ जो चाहिँ श्रमिकहरू काम गर्दै थिए उहाँहरू बिचराहरू अर्का घरमा काम गर्नु परिरहेको छ र कति मान्छे अहिले बाहिर गएको छन्, प्लान भएको छन् र उहाँहरू पनि यहाँ अब राम्रो हुन थाले र आजको यो जुन सुसमाचार जान्छ नि तपाईँहरूको माध्यम, त्यो सुनेर सायद उहाँहरू फेरि आउनुहुन्छ र अलिक मङ्गलबार बुधबारदेखि झन् बढ्छ मान्छे, जति छ अहिले त्योभन्दा बढ्छ अझै मान्छे।
हुन्छ, भनेपछि तपाईँहरूले अब मङ्गलबारदेखि सुरु गर्ने।
सुरु गर्छु।
हुन्छ।